हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो भुटुन ब्लगमा। आज पनि फेरि म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर हजुरहरूको माझ, हेरेर साथ दिनु होला। अनि अहिले चाहिँ म टक्क पोखरीतिर हिँडेको, यो सट्ट यो सुँगुरको लिदी, सुँगुरले हगेको माछालाई खुवाउनु दिनुको लागि हिँडेको, सधैँ दैनिक दिने गर्छु। आज अलिक कम भएछ। अनि चट्ट अब लाग्न आँटेको। यता छोरीहरू सुप्रिया, इक्सुम, इन्सु, तिमी चाहिँ के खाँदैछौ? बिहान बिहानै पिरो चाउचाउ। तिमी के खाँदैछौ सुप्रिया? के खाँदैछस्? हँ, कपाल के हो तेरो? कपाल बाट्न आएको? ल साथीहरू, अब म चाहिँ लागेँ, हेर्नु होला कस्तो हुनेछ भिडियो। ल चट्ट साथीहरू, म चाहिँ पोखरी आइपुगेँ छोरीलाई लिएर, छोरीसँग। अनि पोखरी चाहिँ यही हो होइन, लेउहरू झ्यालहरू कुहेर अहिले चाहिँ सट्ट बाहिर निस्किँदो रहेछ, दामी भइसकेको छ मलिलो। अनि कछुवाहरू पनि टन्नै रहेछ यहाँनिर। ऊ त्यहाँ एउटा कछुवा देखिहालेको थियो, अहिले डुबो। अनि अब चट्ट यहाँनिर लिदी लगाइदिइराख्छु। अनि साथीहरू म घरतिर जान्छु। ल आज के कस्तो हुन्छ हेर्नु होला है त, आजको दिन कसरी जानेछ के गर्नेछ भन्ने हजुरहरूलाई देखाउने छु है साथीहरू। टक्क यहाँ चाहिँ मैले जम्मा 15 किलो माछाको बच्चा लगाएको छु। अब के कस्तो हुन्छ माछाका हजुरहरूलाई पनि देखाउने छु। त्यो समय निकाल्ने समयमा धेरै समय लाग्छ बढ्नु होइन। अनि त्यस्तै गरी साथीहरू होइन, आज चाहिँ चट्ट भाइहरू जदातिर चाहिँ फ्रेन्डली म्याच फुटबल खेल्नु जाँदै रहेछ, जान आँटेको रहेछ। अनि नजाउँ भनेको, लिनु आएर जाउँ के जाउँ भन्छ, अब म गइनँ भने त मजै आउँदैन अरे भनेर चाहिँ चट्ट केटाहरूले लिनु आयो। अनि एउटा हामी चाहिँ बाटो लाग्यौँ। अब कसरी के कस्तो हुन्छ आज हेर्नु होला है त साथीहरू। अब आजको दिन यस्तै भयो, के कस्तो हुन्छ है त। भर्सक म पनि पो खेल्छु होला हौ सायद, जुत्ता भएछ मेरो। ल साथीहरू, यो चाहिँ टक्कसँगले जदाको ग्राउन्डमा चाहिँ यसरी ट्रेनिङ भइरहेछ। हाम्रो भाइ बहिनीहरू, साना साना भाइहरू पनि छ। अनि यता हाम्रो बहिनीहरू पनि
भोलिपल्ट भिल्ला मात्र हो केटीहरू फुटबल।
ल यसरी भइरहेछ है साथीहरू। यता झ्यार काट्ने कार्यक्रम भइरहेको छ पर।
पुरा बडी भइरहेछ, टाइट भइहाल्छ। अनि खोइ त नि उयो भाइ पनि आउने भने होइन कान्त।
हाम्रो जेनिस थापा है साथीहरू। अब कडा हो,
फोन गर त भाइ, नम्बर देऊ न भाइ, नम्बर ल्याउ न।
आमा कडा भाइ, सानो भाइ तर कडा, भविष्यमा कडा हुने रहेछ हाम्रो भाइ।
कान्ते ग्राउन्ड आइसक्यो होला।
ल साथीहरू, गेम सुरु भइसक्यो हाम्रो बिएम एकाडेमी भर्सेस जदा एफसीको फ्रेन्डली म्याच है। किपर निशान धिमाल साथीहरू, जर्सी नम्बर 99 निशान धिमाल गोलरक्षक।
मिलनले
कुदेर टिपेर हान्न ओइ।
आम्मामा यहाँ त म छेड्छ।
त्यही त खतरा आउँदो रहेछ म त।
यो त खुट्टा पनि छैन त, गोलै पो छोडेछ त। त्यो कुदाइ मात्रै भयो।
यति खान्छ अनि दिउँसो त्यति खाँदैन, बेलुका दबाइहाल्छ, मासु हुन्छ
मासु भात धेर खुवाउनुहुन्छ छोरालाई, अनि कहाँ कुद्नु सक्छ त
अनि दबाइहाल्छ त के गर्नु पाउनु भएन मैले।
डेली मासु।
अँ डेली हो।
अनि फिल्डमा जति कुद्यो नि बेलुका डबल रुच्छ, झन् मोटाउँछ।
अँ
अनि खाएर नै त्यही छ नि त। कुदेपछि त भात कम त रुन्छ अनि रुच्छ।
ए डान्स त फेरि मार्छ नि त, डान्स त है, डान्स त मार्छ नि त फेरि सुजीले।
आट्टेरी यसले त डान्स त मार्छ नि।
डान्स मार्नु भने खेल चाहिँ मार्नुपर्ने, खेलाडी बन्नुलाई त।
अनि तपाईँ डेली मासु भात खुवाएपछि कहाँबाट घटोस् त?
नखा भनेको त के गर्नु अब ल्याउनै पर्छ, ल्याउँदैन,
रुन्छ मासु खा
ल्याएन भने भातै खाँदैन होला, अनि फेरि अनि टेन्सन हुँदैन।
भातै खाँदैन, भातै खाँदैन,
पुरा रुन्छ अरे होइन? रुएपछि फेरि तपाईँलाई होइन
सेकुवा खाइदिन्छ, दुई प्लेट तिन प्लेट अगाउँदैन सेकुवा।
त्यसले त्यो मोटो नभएको होइन, आएको माथि छ आउनु कस्तो हान्छ।
हल्का त्यो उसले भन्नु त।
अनि आयो क्या
एक गोल त हान न हौ केटा,
मिलनमा त आइ नै गएको नि
जिरै त नभन्नु हो, एक गोल त हान्नु न।
रात पऱ्यो है
यो हो अहिले मलाई त उयो हुन्छ, खोलाको बाटोमा जानुपर्छ।
खोला
यो पुल बने त यहाँ घर छ कस्तो हुन्छ नि, एकैछिनमा
ठुलो छ खोला,
तेरो घर त नजिक होइन?
आइरहनु ठुलै। अनि पुल यो
करण भन्ने थियो मसँग, मलेसिया गएको थियो एउटा केटो,
वार्ड गेम मात्रै हुँदैन, वार्ड भने वर्षमा एकचोटि गेम हुन्छ क्या।
बिक हो करण भन्ने थियो क्या नाम,
कान्टी हाम्रो कति खेल्छ होइन?
उसले कहाँ चिन्छ उता यताको होइन,
जतै भन्ने थियो।
मारेको दाइले वारमा।
पुरै रात पऱ्यो आम्मामा।
अनि मनाङ कस्तो म विङ्गर खेल्थेँ क्या, अनि विङ्गर।
कससँग खेल्ने अरे?
ल है साथीहरू टाइम पनि सक्यो, 2-0 फ्रेन्डली म्याच हो नि त यो, हारे पनि जिते पनि भएन।
2-0 मतलब भएन।
सो केटाहरूलाई प्र्याक्टिस हो क्या, आइयो हेऱ्यो मजा आयो होइन।
खेल चाहिँ राम्रो छ
खेल राम्रो छ।
देखिस् त कसो त सानो
खेल चाहिँ हाम्रो केटाहरू पास राम्रै हो,
छोराको कस्तो लाग्छ खेल?
ओइ उताले बिरामी लिएर
ठिकै छ।
त्यो मासु भात खुवाएर हो क्या त्यस्तो भएको त्यो मासु खुवाएर।
त कसलाई गोरी गोरी खानु
अब हामी घर जाने। हजुरहरूलाई आजको मेरो छोटकरीमा यसो देखाइदिएको होइन मनोरञ्जन।